ड्याडी बिहान गाडीमा जान्छु भनेर जानुभएको, त्यसैले म नम्बर नलागेपछि साँझ घर आउँछु भन्नुभएको, घर पनि आउनु भएन।
दर्शकवृन्द, यतिखेर हामी कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 मा छौँ। हिजो मात्र यहाँ एउटा बस दुर्घटना भएर कृष्णपुर 1 का बलबहादुर बोहराको ज्यान गएको छ। ज्यान गइसकेपछि चाहिँ उहाँको परिवार तथा आफन्तजनले राजमार्ग बन्द गरेका छन्। राजमार्ग भाइ यता ल ठिक छ बोल्दैन। मृतकको शव भने यतिखेर सेती प्रादेशिक अस्पतालको शव परीक्षण गृहमा राखिएको छ। यहाँ उहाँको परिवारको सदस्यहरू पनि बस्नु भएको छ। एकैछिन म उहाँहरूसँग तपाईँलाई भेटाउने प्रयास गर्नेछु। उहाँहरू चाहिँ दुईजना अगाडिको छोरा होइन, छोरा छोरी अनि उहाँ छोरी होइन। बाबु नाम के हो?
प्रेम बोरा।
तपेन्द्र बोरा।
अनि बुबा चाहिँ कुन बसमा काम गर्नुहुन्थ्यो, यो बारेमा के थाहा छ? महाकाली यातायातको।
महाकाली यातायात, महाकाली यातायात। पहिला महाकाली यातायात, महाकाली यातायात।
हिजो बुबा कसरी आउनुभयो घरबाट? बुबा आउँदाको क्षण कसरी?
म हिजो चाहिँ काठमाडौँदेखि आएको, मलाई त्यति थाहा पनि थिएन होइन।
तपाईँ घरमै हुनुहुन्थ्यो होइन? ल तपाईँको नाम भनिदिनुहोस्।
कल्पना बोरा, दिपिका बोरा,
तपाईँको नाम? दिपिका, कल्पना, दिपिका, प्रेम,
प्रेम बोरा।
तपेन्द्र बोरा।
तपेन्द्र, चारजना उहाँको छोराछोरी हुनुहुन्छ। चारजना छोराछोरी, उहाँ कमाउने एकजना मात्रै घरको एक्लो मान्छे हुनुहुन्छ।
ड्याडी बिहान गाडीमा जान्छु भनेर जानुभएको, त्यसैले म नम्बर नलागेपछि साँझ घर आउँछु भन्नुभएको, घर पनि आउनु भएन।
अनि नम्बर लाग्ने नलाग्ने त्यो थाहा थिएन। घरबाट हिँडिसकेपछि, हजुर, घरबाट हिँडिसकेपछि केही कुरा भएको थियो या थिएन?
खाने छैन, पिने छैन बाबु।
म साँझ घर छिट्टै आउँछु भनेको थियो, अनि केही भनेको थिएन।
अनि बाबु कति क्लासमा पढ्छौ तिमी?
9 क्लासमा।
9 क्लासमा। तिमी?
7।
अनि बुबासँग के कुरा भएको थियो? गाडी लाइनमा म योमा काम गर्छु यताउति केही भन्नुहुन्थ्यो त्यस्तो?
केही भनेन।
केही भन्नु भएन। ल ठिक छ, ठिक छ। ल तपाईँ भन्नुहोस्, अघिदेखि केही कुरा भन्न खोजिराख्नु भएको छ उहाँ, ल भन्नुहोस् त।
हामी के भन्नु बाबु, यिन नाना हुन्, ऊ काम गरेर गाडीमा काम गरेर यिनलाई पाल्ने मान्छे हो। कानको ऊ गाडीको कन्ट्र्याक्टर हो,
तपाईँ छिमेकी पर्नुभयो अथवा उहाँको नातेदार को हुनुहुन्छ?
नातेदार हूँ, हम सब हूँ यिठी।
सबै उहाँको परिवार आफन्तजना सबैजना यहाँ बस्नु भएको छ।
हम गुलरिया बस्छ
हामी अहिले महेन्द्र राजमार्ग
नातेदार क्या हो, नातेदार कहेका त हम आज होला।
हो, सबैजना यहाँ न्याय माग्न, नातेदार मात्र होइन, न्याय माग्न पक्कै पनि त्यो गाउँका सबै मान्छेहरू आउनु भएको छ। महेन्द्र राजमार्ग अहिले हामी यहाँ बन्द गरेका, यहाँ बन्द गरेर उहाँका पीडित पक्षहरू बस्नु भएको छ।
हामीलाई न्याय चाहियो।
जबसम्म उहाँले चाहिँ आफ्ना मागहरू सम्बन्धित निकायले सुन्नुहुन्न र आफ्ना माग उप व्यवस्था गर्नुहुन्छ तबसम्म हामी शवको पोस्टमार्टम पनि हुन दिँदैनौँ र आन्दोलन पनि जारी राख्छौँ, राजमार्ग बन्द गरिराख्छौँ भन्ने कुराहरू उहाँले बताउनु भएको छ। हामी चाहिँ ल अब यहाँ भएका थप कुराहरू, थप अपडेटहरू हामी तपाईँलाई बेला बेलामा बताउने नै छौँ। हेर्दै गर्नुहोला कञ्चन मिडिया।